बाई गर्दै अब मैले के सोचेको थिएँ के भइदियो, अब कसरी खोइ साथीहरू घन्टा घर चाहिँ पुरासँगले बजिरहेको छ। वाउ साथीहरू के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है। यहाँदेखि चाहिँ होइन पुरै राम्रो भ्यू देखिरहेको बाटोको हालत चाहिँ यो रहेछ, अहिले खराब भइरहेको छ, देख्न सक्नुहुन्छ यो मेरो श्रीमानज्यूले। हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा गरेको छु। म पनि सो हजुरहरूकै माया र आशीर्वादको कारणले गर्दा सन्चै आरामै छु। सो अनि न्यू डे न्यू भिडियोको साथमा म फेरि पनि हजुरहरूको सामु welcome back again भइसकेको छु। अनि साथीहरू यो भिडियो चाहिँ मैले कहाँदेखि स्टार्ट गरिरहेको छु भनेर तपाईँहरूले थाहा पाइ पनि सक्नुभयो। ट्याक्क लाएर धरानको टक्क माथि घरमा चाहिँ स्टार्ट गरिनँ, किनभने कति गर्नु घरबाट होइन, कहिलेकाहीँ आउट हुन्छ नि, बाहिरबाट पनि बनाउँ न त, स्टार्ट गरौँ न त भनेर साथीहरू। अनि बाटोमा आएकोहरू चाहिँ म भिडियोहरू हजुरहरूलाई सेयर गरि नै हाल्छु, त्यो त तपाईँहरूलाई थाहा पनि छ। अनि सो आशा गरेको छु मेरो युट्युब फ्यामिलीले मलाई धेरैभन्दा धेरै माया, साथ, सपोर्ट अनि हौसला दिनुहुनेछ। अनि म चाहिँ सदाबार हजुरहरूको सामु नयाँ भिडियोको साथमा उपस्थित हुनु पाउनेछु होइन। अनि त्यही नै भन्दै आजको यो मेरो भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोला है। अब भोलिको भ्लग खतरा आउनेवाला छ, सो let's see, यसलाई हेर्दै गर्नुहोस्। साथीहरू हामी चाहिँ लागेको। ल साथीहरू हामी चाहिँ लेटाङ आइपुग्यौँ, देख्न सक्नुहुन्छ। चट लगाएर होइन, यही हो लेटाङ। रुखहरू भएकोदेखि उता चाहिँ लेटाङ है साथीहरू। बाटो चाहिँ एवान भएको रहेछ, एवान। मदन मार्ग होइन बाटोको नाम, मदन भण्डारी। सो साथीहरू हामी चाहिँ अब चाहिँ प्रस्थान हुँदैछौँ चट लाएर लेटाङ। यताको सबैजनाले चिनिहाल्नुहुन्छ होइन साथीहरू। म चाहिँ यो बाटो चाहिँ फर्स्ट टाइम हिँड्दैछु होइन, मलाई त्यति थाहा पनि छैन क्या साँच्ची भनेको। बजार लाग्ने ठाउँ यता यहीँनिर हो, यहाँ बस स्ट्यान्ड पनि रहेछ है। शनिबारको दिन चाहिँ यहाँ ठुलो बजार पनि लाग्छ, यहाँ नभए देख्न सक्नुहुन्छ है। यस्तो खतरा छ नि, ओ my God, ठुलो भइसकेको रहेछ क्या बजार हेर्नु त। वाउ, पानी पर्दा पनि कस्तो राम्रो क्या, कति धेरै सुविधायुक्त भइसकेको रहेछ। ओ my God, कस्तो राम्रो। ल साथीहरू यो चाहिँ लेटाङ बजार प्रस्थान भएको सूचना। लेटाङ बजार कति राम्रो फुल फुलेको, my God. Letang बजार चाहिँ यस्तै छ है साथीहरू। म पनि धेरै समय पछाडि आएको हो होइन, अनि त्यहाँ पछाडि तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ नि त।
केटिएम कलेक्सन।
बजार ठुलो भइसकेछ क्या, पहिला पहिला कति उयो थियो, अहिले कस्तो ठुलो क्या। My God. Letang आउने पनि जुर्यो साथीहरू, जुरेकै भन्नुपर्छ क्या। यहाँदेखि चाहिँ यता, यहाँदेखि चाहिँ यता जानुपर्ने हुन्छ है
यता हो बाटो बन्द, बाटो बनाउँदैछ
धरान जानको लागि। बाटो बनाउँदैछ कि, त्यही भएर अलिकति कारण के छ त्यस्तै भइरहेछ, अरू कुरा त त्यस्तै हो होइन।
कारण केही छैन यहाँ बाटो
कस्तो हो यो बाटोको हालत यो छ, यसरी चाहिँ जानुपर्ने हुन्छ। सक्नु कता मेरो श्रीमानज्यूले घुमाउनु हुँदैछ है साथीहरू। यो कता जाइँदैछ के मलाई चाहिँ थाहा छैन साथीहरू। तलै पुगिसक्यो त।
तलै त
तल बसहरू त्यहाँ रहेछ रोड।
अघि त बजार
ए ल है साथीहरू, यहाँदेखि चाहिँ यता जानुपर्ने हुन्छ है धरानको लागि। साथीहरू यो चाहिँ चट लाएर चिसाङ खोलाको देख्न सक्नुहुन्छ। तल मेन रोडबाट गयो भने चाहिँ काने पोखरीदेखि पारिपट्टि कति छिटो आइपुगिँदो रहेछ साथीहरू यो बाटो। My God, तपाईँहरू को को हिँड्नु भएको छ कमेन्ट गर्नु ल।
बाटोको हालत चाहिँ यो रहेछ अहिले, खराब भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ मेरो श्रीमानज्यूले। मेरो चाहिँ उयो छ नि त सेतो, अनि त्यही भएर कालो लाग्छ भनेर जबरजस्ती झर्को लान्छु भन्नुहुन्छ, ऊ झन्नै लड्नु भयो। यस्तो हालत क्या बाटोको चाहिँ, कताबाट म पनि जानु होला अब कसरी खोइ, अब निकाल्नु सक्दैन यो मान्छेले। चिप्लो। मेरो बुढा पनि खतरा हो नि साथीहरू। यस्तो पानी परिरहेको छ नि त आजकल, अनि त्यही भएर साथीहरू पानी परेकै बेला हाम्रो पनि सायद खुलेको सूचना होइन, के गर्नु र अब अलिकति काम परेर नि त। ए यस्तो छ। आमामा बाइकको हालत त के छ नि हौ साथीहरू, यस्तो कालो धुलो मैलो। अब पर पुग्दासम्ममा कस्तो भयो हिँड्ने होला नि। नयाँ बाटो खुट्टाभरि, सो नयाँ बाटो आएको खतम भयो जस्तो छ हौ साथीहरू।
लागेर
बर्खा पनि लागिसक्यो नि त अब। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हालत, यस्तो छ क्या बाटोको हालत। फेरि हाम्रो चाहिँ बाइकको अलिकति के के भन्छ नि त्यो पनि गएको छ अरे,
टाढो
ए टायर चिप्लिने हुन्छ नि, बिचरा आउँदै हुनुहुन्छ।
है। यो बाटो राम्रो छ उता, अब
यो यता भलुवादेखि कता जानु?
उता
बाटो बन्दै रहेछ है साथीहरू, बाटो बन्दैछ, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डतिर। ओ my God, कति धेरै बोके ट्र्याक्टर भनेर त्यस्तै नाम त होइन रहेछ नि त। तर है त्यस्तो उयो त यता चाहिँ बाटो बन्दैछ नि त साथीहरू, अनि त्यही भएर पुरै उयो क्या यो मदन मार्ग गाह्रो हुने भयो जस्तो छ है साथीहरू। यता सबै रुख काट्दै हुनुहुँदो रहेछ, वनगेटहरू बनेको छ बाटोहरू क्या। साथीहरू हामी चाहिँ यहाँ देवी झोडा भन्ने ठाउँदेखि चाहिँ ओह्रालो लागेर अब श्रेष्ठ चोक आउँछ अरे, त्यहाँ पछाडि चाहिँ लेफ्ट साइड जाने अरे हो साथीहरू, धरान जाने ए राइट साइड जानुपर्ने अरे।
होइन,
कस्तो राम्रो हरियो देख्यो, ओ my God साथीहरू हेर्नु त, वाउ कस्तो लाग्दैछ हजुरहरूलाई हेर्नु त, वाउ कस्तो राम्रो। हामी चाहिँ साथीहरू आज जङ्गलै जङ्गल जङ्गलै जङ्गल हिँड्दैछौँ है साथीहरू। यता पर पनि बाटो रहेछ, कुन बाटो हो अब मेन रोड आउँछ अरे भन्नुभयो, सोध्दै खोज्दै अब यस्तै हो जिन्दगीको गोरेटोमा। साथीहरू सर्ट लाएर हामी चाहिँ केराबारीमा आइपुग्यौँ। यहाँ देख्न सक्नुहुन्छ केराबारीको माहौल चाहिँ यस्तो यस्तो रहेछ। तर साथीहरू नाम चाहिँ केराको बारी, तर भने यहाँ केरा चाहिँ कहीँ पनि मैले देख्नु पाइनँ। यसको सत्य तथ्य के हो मलाई थाहा भएन साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। अनि यहाँ छुट्टी भएछ, बुढाबुढीहरू पनि फोटो आउनु हुँदैछ, भाइ बहिनीहरू। सो साथीहरू हामी केराबारी त आइपुगेकै हो पक्कै पनि जस्तो लाग्यो मलाई। केराबारीको बजार होला यो, देख्न सक्नुहुन्छ हजुरहरूलाई अलिअलि अपडेट गर्नुपर्ने हुन्छ नि त। केराबारीमा केरा चाहिँ किन भएन? अब चाहिँ साथीहरू हामी होइन यो छ नि यो केराबारीदेखि चाहिँ प्रस्थान हुन्छ। म एकैचोटि कानेरी भन्दा सर्ट लाएर धरान है त। अनि कहाँ छ नि
सिसौलीहरू
सिसौलीहरू पनि पो छ। My God, म त एकदम साथीहरू धरान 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 मात्रै आइरहेको छ, के भएको मलाई? My God. भयो साथीहरू, यो त लामो पुल छ क्या, संसारकै त नभनौँ, खै के को भनौँ हौ। यतादेखि बनाएको थियौँ क्या साथीहरू यहाँनिर चाहिँ। याद आयो क्या यहाँ यो ठाउँहरू देख्दाखेरि चाहिँ मैले पूजालाई पनि मिस गरिरहेको छु, किनभनेदेखि उनीहरूसँग जहिले आउँथ्यौँ नि त हामी, अनि त्यहाँ पछाडि ऊ पनि छैन अहिले, त्यही भएर चाहिँ बबाल छ क्या, यस्तो राम्रो छ नि। फाइनली हामी चाहिँ धरान प्रस्थान भइसकेको छौँ, धरान आइसक्यौँ, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। चट्ट लाएर यहाँ धरान चाहिँ यति सफा अनि यति सुन्दर अहिले चाहिँ भएको छ कि ओ my God, तारिफ गरेर साध्यै छैन साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। एकदमै सफा क्या सफा, कस्तो दामी छ। सो साथीहरू हामीले चाहिँ तेल लाउने पनि निर्णय गऱ्यौँ, त्यही भएर फाइनली हामी आइसक्यौँ, देख्न सक्नुहुन्छ। यो देखेर पनि थाहा पाइसक्नुभयो होला कहाँ हामी आइपुगिसक्यौँ भनेर। बस स्ट्यान्ड साथीहरू कता के गर्नु खोजेको किन? साथीहरू धरानको हल्लीचल्ली चाहिँ यस्तै रहेछ है हालचाल। छैन छैन यहाँ के। वाउ साथीहरू कस्तो राम्रो फुल फुलेको बाटोमा, ओ my God. हामीहरू चाहिँ उकालो लाग्यो है, देख्न सक्नुहुन्छ। भन्दा देखिने भ्यूहरू चाहिँ यस्तै छ है अहिले चाहिँ साथीहरू। साथीहरू यस्तो छ है बाटोहरू चाहिँ। यहाँदेखि चाहिँ होइन पुरै राम्रो भ्यू देखिरहेको छ, तर पनि होइन यो अब हुन्छ नि क्यामेराले चाहिँ त्यति मजाले क्याप्चर गर्न नसक्दो रहेछ, नभए त यहाँ देख्न सक्नुहुन्छ। ए यस्तो छ। म यता छु साथीहरू होइन, म छक्क परिरहेको छु क्या, यति राम्रो देखिरहेको छ तर पनि क्याप्चरै हुँदैन। ओ my God, कस्तो अचम्मै लाग्यो यहाँ त। यता परदेखि नि कस्तो आँखाले नै देख्नुपर्ने क्या। म र मेरो श्रीमानज्यू चाहिँ, हेलो मेरो श्रीमान, मेरो श्रीमानज्यू हेलो, हात हलाउनु त। मेरो श्रीमानज्यू चाहिँ घुम्न लागेको छौँ है, अनि अब कहाँ कहाँ जान्छौँ के के गर्छौँ त्यो भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ हजुरहरूले। यहाँ बसेर मैले यो भिडियो बनाइरहँदा एउटा कुराको मिस हुँदैछ, के भन्नु न, भन्दिनँ ल, मलाई हाँस उठ्छ क्या। मैले के सोचेको थिएँ के भइदियो, मलाई साह्रै गुनासो लागिरहेको छ साथीहरू यो कुरामा चाहिँ। यहाँ यस्तो छ मौसम यता, त के भन्नु र के गर्नुपर्ने क्या, मौसमले किन धोका दिँदैछ मलाई। साथीहरू रोही पनि जाँदैछु त्यो मौसमलाई च्यालेन्ज दिँदै। My God, तलतिर त केही देखिँदैन, ड्याम्मै छ। तपाईँहरूलाई अब सेयर त गर्नै पर्ने हुन्छ। यस्तो छ मौसम चाहिँ देख्न सक्नुहुन्छ, यो केही देखिँदैन, पुरै अन्धकार भइरहेको छ है साथीहरू। जाडो के साह्रो हिउँनै पर्नु आँटेको जत्तिकै जाडो पनि छ क्या साथीहरू। यी केही देखिँदैन, गाडीहरू आएको पनि बिस्तारो कुदाउनु होला कृपया। ल साथीहरू भेटेर आइपुग्यो यहाँ, भिडियो खिच्नु पर्ने थियो। ल है भेलेटार आइपुग्यो है साथीहरू। भेलेटार डाँडा चाहिँ प्रवेश गरियो, आइपुग्यो, प्रस्थान भएको सूचना। भेलेटारको हाल खबर चाहिँ यस्तो रहेछ, देख्न सक्नुहुन्छ। केही देखिँदैन। ओ my God, केही देखिँदैन त साथीहरू, बाटोको हालत। हाम्रो बाटो साथीहरू वरिपरि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ यस्तै छ। आज चाहिँ खतम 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 पानी परेर ए हुस्सु लागेर के अरूभन्दा पनि यस्तो उयो छ, यस्तो उयो भइरहेको छ नि। यहाँ देख्न सक्नुहुन्छ म यहाँनिर आइपुगेको छु अहिले चाहिँ टक्क लाएर। अनि त्यहाँ पछाडि भन्नुहुन्छ भने मौसमको कुरा गर्नुपर्दा चाहिँ आज एकदमै उयो छ क्या, बिजोग भइरहेको छ।
हजुर।
शङ्ख कहाँनिर होला भन्दै थिएँ, यहाँ रहेछ साथीहरू, हेर्नुहोस्। के बोक्नु भएको बुढा? सब तिम्रो कमाल भन्नु न, के के पो भन्नुहुन्छ तपाईँलाई। यहाँ देख्नुहोस् ए शङ्ख कस्तो लाग्दैछ हौ हजुरलाई? चप्पलसँग नपस्नु अरे, तर पनि पसियो, I'm sorry. सक्नुहुन्छ यस्तै रहेछ यहाँको चाहिँ शङ्ख। यसको चाहिँ के छ अब मूल उयो त्यो चाहिँ थाहा भएन।
उता राईको
यहाँ मूर्तिहरू रहेछ राई सबैको, गौतम बुद्धको लगायत।
गौतम बुद्ध।
यता फोटो भिडियो लिँदै हुनुहुन्छ, तर सिन भने यस्तै छ। त्यहाँ छेउमा जानु मिल्छ होला हौ। I'm sorry, पाप नलागोस् भन्दै यस्तो छ साथीहरू। सो साथीहरू देख्न सक्नुहुन्छ म पनि आइपुगेँ। हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला है। अनि आज मैले जति पनि सोचेको थिएँ कि तपाईँहरूलाई यस्तो प्रस्तुति दिन्छु भनेर त्यो चाहिँ सकेको छुइनँ है साथीहरू। अब ठाडो काटेर यस्तो भेलेटार हो कि भेले के अरे भन्नु त, भेडेटार भएर यहाँ न पुरासँगले भेडा, कस्तो राम्रो भेडा। ओ my God, तिमी त साँच्चै सक्कली भन्दा नक्कली नै राम्रो छौ भनेर पनि के भन्नु होइन। यताको भ्यू चाहिँ यस्तो छ क्या आज, यस्तो खतम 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 छ हौ साथीहरू। घुम्न आएको अरे के हो के भयो। ल साथीहरू हामी यहाँदेखि निस्क्यौँ। ल यस्तै छ, अब के गर्नु, जाडो छ। यताको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँनिर भेलेटार भेटेटार लेखेको पनि यहाँ हेर्न कस्तो हरियो देखिरहेको छ है। My God. Order गर्ने छिटो खाने क्या। त्योहरू देख्न सक्नुहुन्छ यो चाहिँ 0 point view ए भ्यू पोइन्ट देख्न सक्नुहुन्छ साथीहरू।
view point हो।
बोल्नु अलिकति मिस्टेक गरेँ मेरो श्रीमानज्यू। यता यो धरान बलिरहेको छ, यता टिकटक बनाउने यताउता हुनुहुन्छ सबैजना। कस्तो राम्रो छ है साथी, अलिक खुइलेको जस्तो देखेको छ तर राम्रै छ। बाई बाई गर्दै अब हामी यहाँदेखि चाहिँ निस्किने निर्णय गऱ्यौँ। यहाँदेखि देखिने भ्यूहरू चाहिँ एकदमै राम्रो राम्रो छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँदेखि यता तलतिर धरान वा कस्तो दामी देखिन्छ, तर त्यति धेरै क्यामेरामा चाहिँ क्याप्चर हुँदैन रहेछ, तर पनि केही छैन है। यस्तै छ यहाँको माहौल। यहाँ मेरो श्रीमानज्यूको के
साथीहरू यहाँनिर चाहिँ निकै नै मिठो यम्मी पाराको मोमो आइसकेको छ हामीमा। यो मोमो चाहिँ साथीहरू यस्तो मिठो, थुक्पा पनि यति मिठो थियो कि तारिफ गरेर साध्य छैन साथी। अब चाहिँ चट्ट लगाएर खाने निर्णय गरेँ।
साथीहरू खाजा चाहिँ रेडी भयो हाम्रो मेरो श्रीमानज्यूको।
म चाहिँ मोमो खाने निर्णय गरेँ, मेरो श्रीमानज्यू थुक्पा खाने निर्णय गर्नुभयो।
अब चाहिँ हामी सट्ट लाएर खाऊँ ल।
सो अब टेस्ट लिउँ है त साथीहरू। यस्तो दामी छ नि, वाउ, बबालै मिठो क्या साथीहरू।
वाउ साथीहरू खाने
को मोमो चाहिँ एकदमै मिठो थियो है साथीहरू। मलाई चाहिँ साह्रै धेरै मन परेको, मेरो फेभरेट भन्नुपर्छ, एकदमै मिठो थियो है। अनि त्यस पछाडि मेरो श्रीमानज्यूले पनि खानु लाग्नुभयो, कस्तो छ भनेर।
साथीहरू घन्टाघर चाहिँ पुरासँगले बजिरहेको छ क्या, ट्याक्कै 9 बज्यो नि त, त्यही भएर। मैले फर्स्ट टाइम सुनेको नि, हजुरहरूलाई पनि यसो सुनाएको है। सक्क लागेर यहाँबाट हामी चाहिँ यत्तिकै डुलिहिँडेको क्या, यति बस्ने भनेर क्या, अल्छी भयो नि त। अनि त्यही भएर हामी त्यत्तिकै बाहिर बसिरहेको छौँ। मैले चाहिँ अल्छी लागेर त्यत्तिकै कि सर्ट लाएर यो घन्टाघरको छेउमा धरानमै यहाँ मेरो श्रीमानज्यू। यता यस्तो छ, यताको माहौल यस्तो छ, यस्तो छ। आलु निम्की खानुलाई रेडी भयो ल साथी। सो साथीहरू हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु भने नभुल्नु होला है। अनि सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन जसले हेरेर आइदिनु भयो उहाँलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यदि हजुरहरूले स्किप गर्दै हेर्नुभएको छ भने प्लिज स्किप नगरी गएर हेरेर आइदिनु होला अन्तिमसम्म। अनि सो साथीहरू त्यस्तै भयो होइन, पानी कस्तो उयो भएको त, ओ my God यस्तो हुस्सु परेको थियो, तपाईँहरूले देखि नै हाल्नुभयो। अनि त्यही नै हो, मैले उयोहरू जे जति गरेको छु सबै मैले भिडियोमा तपाईँहरूलाई सेयर गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो like, comment, share and subscribe गर्न भने नभुल्नु होला भन्दै साथीहरू आजको भिडियोदेखि चाहिँ म बाई बाई एभ्रीवान, भोलि अर्को भ्लगमा आउनेछु। त्यतिन्जेल कतै नगई हेर्दै गर्नुहोला। बाई बाई साथीहरू।